हो राधा, एउटा सिङ्गो युगको हिँडाइपछि म यस्तो ठाउँमा आइपुगेर उभिएको छु जहाँबाट अब एक पाइलो अघि बढ्ने जाँगर मभित्र छैन। अनायास मेरा खुट्टामा अन्तत थकाइ आएर थुप्रिएको छ र यहाँ म जडवत उभिएको छु। बितेको त्यो युगभरि मलाई लाग्थ्यो म एक्लै एउटा किरमिर गोरेटो छोड्दै हिँड्न लागेको छु र अन्ततसम्म त्यसरी नै हिँडिरहनेछु। तर आज मेरो मन भन्छ अब अघि बढ्ने कुरो बिर्सेर फेरि पछि फर्कौँ, आफैले छोड्दै आएको त्यही गोरेटो मेट्दै मेट्दै र बिसाइदिउँ जिन्दगीको गरुङ्गो यात्रा। उफ राधा, आज ज्यादै थकाइ लागेको छ। कसरी मैले एउटा युगभरि हिँडिदिएँ र आज एक्कासी गति हराएँ। किन हिँडेँ? केले हिँडायो? कहाँ पुग्न हिँडे? यस्तै यस्ता धेरै प्रश्नहरूले मलाई ग्वाममा छोपिदिएका छन् यस बेला र म असहाय छु। मसँग यी प्रश्नको कुनै उत्तर छैन। उत्तर दिनै पर्ने बाध्यताको अनुभव पनि गर्दिन र सधैँका लागि यी प्रश्न प्रश्नकै रूपमा रहुन् र म तिनैभित्र हराइरहँ। तिमी कति अपराधी राधा, सम्पूर्ण युगभरि मेरै हाराहारी हिँडेर पनि मलाई थाहा दिइनौ र आज नयाँ दिशातिर गति लियौ। सायद तिमी अतालियौ। मेरो हाराहारी हिँड्नबाट तिम्रो विश्वास हट्यो। तर त्यति लामो यात्रामा एकपल्ट त तिम्रो उपस्थितिको आभास, तिम्रो उद्देश्य मलाई थाहा दिन सक्थ्यौ। केवल मेरै चेतनालाई पछ्याउँदै हिँडिरह्यौ र आत्तिएर आज तिमी हिँडेको गोरेटोमा एउटा घुम्ती बनाउँदै नयाँ दिशा रोज्न बाध्य भयौ। यो बाध्यता तिम्रो आफ्नो बाध्यता हो राधा, तिम्रो एकदम पेवा। न तिमीसित मैले मेरो यात्राभरि हिँडिदिने आग्रह नै गरेको थिएँ, न आज तिम्रो गति परिवर्तनमा बाधक नै बने। हो, मसँगै हिँड्ने तिम्रो रहरको पूर्वाभास यात्रा थाल्नुभन्दा अघि हुँदो हो। मलाई लाग्छ म तिम्रो हात समातेर तिम्रा प्रत्येक पाइलामा फुलै फुल ओछ्याइदिएर अन्तत अनन्तसम्म हिँडिरहन्थेँ। सायद त्यो आग्रह तिमी मबाट चाहन्थ्यौ र त्यही चाहनुले तिमीलाई एउटा युगभरि हिँडायो। अनि आज हार्यौ। हो, साँच्चै हार्यौ। यति लामो यात्राभरि थाहा नदिएर पनि तिमीले अहिले भर्खरै अघिल्तिरको शान्त पोखरीमा अनावश्यक एउटा ढुङ्गो फालिदियौ र गयौ। तिमीले जाँदा जाँदै आफूले गति परिवर्तन गरेको र हाराहारीमै यात्रा गरिरहेको बोध गराइदिएँ भनेर नै त्यसो गर्यौ। मलाई थाहा छ। मलाई यो पनि थाहा छ, तिमीले पोखरीको शान्त जल नचलाइदिएकी भए यस बेलासम्म म त्यहाँ हेलिसकेको हुन्थेँ। त्यहीँ तिमी हार्यौ। के आवश्यक थियो त्यति गरिरहनुको? हो, मेरै हाराहारीमा यात्रा गरिरहेको हुँदा तिमीले पनि त्यहाँ हेलिनु पर्थ्यो। के त्यसैले तिमी पोखरीको अथाह गहिराईसँग डरायौ? सायद होइन। यो युगभरिको हिँडाइमा मैले कैयौँ यस्ता जलराशि, दुर्गम पहाड, अभेद्य अरण्य र उजाड मरुप्रान्त नाघिसकेको छु। तिमीले पनि सायद। त्यसैले तिमी निश्चय डराइनौ र केवल निराशियौ मैबाट, मेरो जिन्दगीबाट। मैले थाहै नपाई तिमी गति फेर्दिहौ, मलाई कुनै दुःख हुने थिएन। तर छोड्ने सङ्कल्प गरिसकेर पनि तिमीले मलाई बिथोलिदिनु नै तिम्रो हार्नु हो। भन त, मलाई थाहै नदिएको भए के नोक्सान थियो? आखिर तिमीले त मलाई छोड्नु नै थियो, छोड्यौ। तर व्यर्थै किन मेरो गति खलबल्याइदियौ? किन? कति जाति हुन्थ्यो राधा, जिन्दगीको अन्तत यात्रापछि चरम बिन्दुमा पुगेर जहाँ तिमीले, मैले र अरू सबैले एक दिन पुग्नै पर्छ, म तिमीलाई भेट्थेँ अनि निष्पाप नारीका रूपमा मेरा समस्त अपराध, समस्त दुर्बलता र सम्पूर्ण आकाङ्क्षासहित उत्फुल्ल हृदयले त्यस बेलामा आफैलाई तिमीमा सम्पन्न गरिदिन्थे। तिमी पनि आफ्नो दुर्बलता लुकाएरै भए पनि मलाई स्वीकार गर्न सक्थ्यौ। तर राधा, आज तिम्रो दुर्बलता थाहा पाएपछि एक तमासले म निराशिएँ। अब फेरि उही बाटोबाट फर्किन लागेको छु, आफैले छोडेर आएको गोरेटो मेट्दै मेट्दै। पुनर्जन्ममा मलाई विश्वास थिएन र छैन पनि, तर तिम्रै लागि राधा, एउटा जुनी पर्खिएर अर्को जुनीमा फेरि तिमीसँग हातेमालो गर्दै यो यात्रा थालौँ भन्ने रहर मभित्र टुसाएको छ। लाटी, जुन कुरा एउटा युगभरि आफूभित्रै गुम्स्याएर मेरो हाराहारीमै हिँडिरह्यौ, छोड्ने बेलामा पोखरीभरि लहर किन बिउजाइदियौ? तिमीले बिउजाइदिएका यी लहर जताततै ठोक्किने रहरले हेर कसरी कुदिरहेछन्। थाहा छ तिमीलाई? डिलसम्म पुगेर यी लहर फेरि पोखरीको बीचमा पुग्छन् मुखामुख गर्न र फेरि कुद्छन् डिलमा ठोक्किन। म मेरा दुई कानभरि ती लहर डिलमा ठोक्किएर छचल्किँदा उठेका शब्दहरू सुनिरहेछु र मलाई विश्वास छ तिमीले छोड्दै गए पनि ती लहरले तिमीलाई छोड्ने छैनन्।
तिमीले टेकिरहेको डिलमा जब तिमीले नै बिउझाएका लहरहरू ठोक्किन्छन्, त्यसबेला तिमी फेरि आत्तिन्छौ। मैले तिमीलाई मभन्दा बेग्लै कहिले ठानेर? तिमीभित्र पनि ममा जस्तै मानसिक दुर्बलताहरू हुनु अस्वाभाविक के थियो र? म जस्तै चुपचाप तिमी पनि हरेक अपराधलाई आफैभरि सीमित राख्दै अनन्ततिर बढिरहेकी भए के हुन्थ्यो? तर तिमी तिम्रो संस्कारबाट मुक्त हुन सकिनौ। मैले दुःख मान्नु त्यति छ। गयौ, ठिकै छ, तर मैले उचालेको पाइतालाको अघिल्तिर अनन्त लहरहरू बिउझाइदिएर गयौ। त्यहीँ तिमी हार्यौ। लौ, म गोरेटो मेट्दै फर्किँदैछु। सायद मेरो फर्कनुको गतिमा अर्को एउटा गोरेटो जन्मिन्छ, तर त्यो पञ्चामुखी गोरेटो कसैको काम लाग्ने छैन। तिम्रा लागि जुन गोरेटो एक युगभरि बन्यो, त्यसलाई मेटिदिएर मात्र फेरि बिसाउँछु। अवश्य यो पनि हुन सक्छ। मभित्रको पुरुषले मलाई घचघच्याइरहन्छ र म अनायास एउटा गोरेटो मेटिसकेर अर्को गोरेटो बनाउँदै गइरहनेछु उही चरम बिन्दुतिर।